नेकपा एकता राष्ट्रिय अभियान र नेकपा एकीकृत समाजवादी पार्टीबीच आज पार्टी एकता भएको छ। राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमका बीच पार्टी एकता भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा अध्यक्ष वामदेव गौतम बीच यसअघि नै पार्टी एकता गर्ने सहमति भएको थियो र सोही अनुसार आज पार्टी एकता भएको छ। काठमाडौँको प्रदर्शनी मार्गमा रहेको राष्ट्रिय सभागृहमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका नेतृत्वकर्ता वामदेव गौतमले एकताको अङ्कमाल गरे। तत्कालीन नेकपा एमालेबाट छुटिएका यी दुई पात्रले यो बीचमा राजनैतिक यात्रालाई फरक फरक बाटोमा तय गरे। अन्ततः अहिले अब सँगै हिँडौँ भन्ने निर्णय गरे। वामदेव गौतमको अनुहारमा खुसीको सीमा थिएन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल समेत मन्त्रमुग्ध थिए। पार्टी एकताको घोषणासँगै नेकपा एकीकृत समाजवादीमा समाहित भएका वामदेवले नेपाल र खनाल सहितका नेताहरूलाई अङ्कमाल गरेपछि त हलमा माहौल बनेको थियो। राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षाको अवस्थामा पुगेका दुवै दल एकताको सूत्रमा बाँधिएपछि बलियो शक्ति बन्ने अपेक्षा गरेका छन्। एकता अभियानलाई सम्बोधन गर्दा 77 वर्षीय वामदेवले पुराना याद सम्झिँदै खुसी साटे। माधव र झलनाथसँगको हितैषी सम्बन्ध रहेको स्वीकार गर्दै वामदेवले नेपाली माटो सुहाउँदो समाजवाद स्थापना गरेरै छाड्ने दावी गरे। 4 वर्षको निरन्तरको प्रयासपछि नेकपा एससँग पार्टी एकता सम्भव भएको उनको स्वीकारोक्ति थियो।
ज्यादै खुसी भएको छु। अलिअलि पनि होइन, ज्यादै धेरै, मैले धेरै व्यक्त गर्न सक्दैन, किनभने नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनको निम्ति आजभन्दा 4 वर्ष पहिलेदेखि यात्रा सुरु गरेँ।
एकता अभियानलाई सम्बोधन गर्दै वामदेवले 75 सदस्यीय केन्द्रीय सदस्य, एक प्रदेशको समिति, 9 जिल्लासहित काठमाडौँ उपत्यकाका संगठन नेकपा एसमा समाहित भएको घोषणा गरेका थिए। वामदेवपछि सम्बोधन गर्न पुगेका नेकपा एसका सम्मानित नेता झलनाथ खनालले एकता नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ घटना भएको विश्लेषण गरे। नेता खनालले वामदेव सहितका नेतालाई स्वागत समेत गरेका थिए।
एकता राष्ट्रिय अभियानको जो नेतृत्व गर्नुभएको छ, यो अभियान सिँगै आज नेकपा एकीकृत समाजवादीमा एकताबद्ध भएको छ। यो एकताबद्ध हुने घटना आफैमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा हाम्रा सामु आएको छ। हामी यो घटनालाई हार्दिक अभिवादन गरौँ र स्वागत गरौँ।
वामदेव र झलनाथको सम्बोधन सुनेर एकता अभियानबारे धारणा राख्न पुगेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले वामदेवलाई स्वागत गर्दै नेपालमा कम्युनिस्ट एकताको अध्याय सुरु भएको दावी गरे। वामदेवको प्रशंसा गरेर नथाकेका अध्यक्ष नेपालले नेकपा एमालेप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। एकताले थप ऊर्जा थपिएको अध्यक्ष नेपालको ठम्ब्याइ थियो।
नेकपा एकता राष्ट्रिय अभियानका तत्कालीन प्रमुख कमरेड वामदेव गौतम र उहाँ सँगसँगै सिङ्गो अभियानका अभियान नेतृत्वहरू, अभियानकर्ताहरू सबैलाई नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
विशेष गरी पछिल्लो समय वामदेव गौतम राष्ट्रिय राजनीतिबाट किनाराकृत भइसकेपछि अस्तित्व रक्षाको अवस्थामा विभिन्न पार्टीमा प्रवेश गर्ने खालको कुरा चलिरहेको थियो। यसअघि नेकपा एमालेमा प्रवेश गर्ने सम्बन्धको कुरा भइसकेको थियो, तर एमालेको नेतृत्व पङ्क्ति त्यति उदार नदेखिएपछि वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा समाहित हुन दुई पार्टीबीच एकता भएसँगै पार्टी बैठकबाट भूमिका दिइने भएको छ। नेकपा एसका नेताहरूले वामदेवलाई पार्टीको तेस्रो वरीयताको नेता स्वीकार गर्ने सहमति भएको बताएका छन्। पहिलो वरीयतामा अध्यक्ष नेपाल, दोस्रो वरीयतामा सम्मानित नेता झलनाथ खनाल र तेस्रो वरीयतामा वामदेव हुनेछन्।
अहिले उहाँ यो केन्द्रीय तहमा हामीसँग अध्यक्ष पछाडिको दोस्रो मर्यादा क्रममा हुनुहुन्छ सम्मानित नेता झलनाथ खनाल। त्यस पछाडि तेस्रो मर्यादा क्रममा वामदेव गौतम रहनुहुनेछ वरिष्ठ नेताको रूपमा।
अब कामको जिम्मेवारी बैठकमा बसेर कुन काम जिम्मेवारी लिने भन्ने छलफल गरेपछि टुङ्ग्याइनेछ।
दुई पार्टीको रोचक पृष्ठभूमि। एकताको सूत्रमा बाँधिएका यी दुई पार्टीको पृष्ठभूमि निकै रोचक छ। तत्कालीन नेकपा फुटले एमाले भित्र विद्रोह गर्दै माधव नेपालले नेकपा एस पार्टी खोलेका थिए। वामदेवले समेत तत्कालीन समयमा विद्रोह गर्दै एमाले छाडेका थिए। एमालेबाट छुटिएका दुई भाइको मिलनसँगै बलियो शक्ति निर्माण हुने अपेक्षा गरिएको छ। नेकपा एकता राष्ट्रिय अभियान नेकपा एकीकृत समाजवादीमा समाहित भएसँगै नेपालमा ठूलो वाम शक्ति बन्ने अपेक्षा नेताहरूले गरेका छन् र नेपाली वाम एकताको ध्रुवीकरणको अभियान सुरु भएको सन्देश दिएका छन्। आगामी दिनमा यी दुई दलबीचको एकताले राष्ट्रिय शक्तिमा अर्थात् राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला त्यो भने हेर्न बाँकी छ। क्यामेरामा महेश्वर केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।